हे प्रभु, मलाई जसरी हुन्छ पुत्र चाहियो। सन्तले खुब सम्झाउनु भयो, पुत्र हुने बित्तिकै बाबु सुखी हुँदैन है। खुब सम्झाउनु भयो, यी आत्मदेवले मानेनन्। सन्तले भगवानको सुन्दर नाम जाप गर्नुभयो, नामको स्तुति गर्नुभयो। सन्तका हातमा एउटा सुन्दर फल आएछ, सुन्दर फल आयो। आज ती सन्तले भन्न लाग्नुभयो आत्मदेवलाई, बाबु ब्राह्मण, यो फल लगेर आफ्नै पत्नीलाई खुवाइदेऊ, भगवानको कृपा भयो भने बहुत सुन्दर छोरो हुन्छ। इदं भक्षय पत्न्यातं तत पुत्रो भविष्यति। यदि भगवानको कृपा भयो भने तिम्रा पत्नीको गर्भबाट सुन्दर भविष्यमा एउटा छोरो जन्मिन्छ है भनिदिनु भयो। सन्त आज ती ब्राह्मण खुसीले नाच्न लागे, प्रभु हजुरको जय हो। आज ब्राह्मण हातमा फल लिएका छन्, सन्तसँग भन्न लागे, प्रभु यो फल ग्रहण गर्नु पूर्व केही नियम विधि स्तोत्र मन्त्र केही पढ्नुपर्छ? सन्तले भन्नुभयो केही पढ्नु।